धेरै राम्रो बालेनले काम गर्यो अरे थुक्क। तर उनीहरूलाई के थाहा छैन भने यो देश विकास भयो भने हामी सबैको लागि हो। यो देश बनाउनका लागि इमान्दार, नैतिकवान, भ्रष्टाचार नगर्ने व्यक्ति चाहिन्छ, त्यसलाई साथ दिनुपर्छ भन्ने चाहिँ उनीहरूलाई ज्ञान छैन क्या।
अलिक कम भएको हो कि भन्ने हो।
पेटको लागि मात्रै सोचेको, घर परिवारको लागि मात्रै सोचेको भए राजेश खिम्दुङ आज खाडी राष्ट्रमा पसिना चुहाइरहेको हुन्थ्यो होला।
पायो भने अवश्य तपाईँले
जनताको साथ पायो भने साँच्चैमा हामी अकल्पनीय काम गरेर छोड्छौँ। म राजेश खिम्दुङलाई देशको माया लागेर नै होला सायद विदेश नगएको है। यो देशको माया नलागेको भए राजेश खिम्दुङ आज विदेशमा हुन्थ्यो होला। अनि जातिवादी भनिदिन्छ, तर्सिन्छ भने यी जातिवादी भन्नेहरू चाहिँ महाफटा हुन् भने आज हामी हर्क साम्पाङको पछाडि किन छौँ भन्दाखेरि यो मान्छेले चाहिँ देश बनाउँछ है भनेर हो नि त। त्यही कारणले देश बनाउने जति यता छौँ, देश नबनाउने जति उता छन्।
नमस्कार दर्शकवृन्द, फेरि पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। मेरो स्टुडियो जहिले पनि म भन्ने गर्छु यस्तै छ। मेरो साथमा को हुनुहुन्छ भन्ने त पक्कै पनि तपाईँले हाइलाइट हेरिसक्नु भएको छ। ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम कुशललाई।
आराम कुशल छु।
भने केमा बिजी हुनुहुन्छ तपाईँहरू आज?
अहिले त्यस्तै हो, अब सामाजिक कार्य गर्ने मान्छे, जनताको धेरै समस्याहरू छन्, ती समस्याहरू बुझ्दै आवाज उठाउँदै होइन, त्यस्तै छ। आज पनि म त्यहाँ बीपी हस्पिटलमा गएँ, मान्छेहरू लाइन, नानीको बच्चा बोकेर आमाहरू उभिरहेका छन्। अनि त्यसलाई चाहिँ अब टोकन सिस्टम बनाउनुपर्छ भनेर मैले एउटा भनिरहेको छु र त्यो भिडियो बनाएर मैले फेसबुकमा पनि लगाएको छु।
भनेपछि त्यसमै कार्य व्यस्तता।
त्यस्तै आवाज उठाउँदैन, के गर्नु, नेपाली जनताहरू बोल्दैनन् होइन, बोल्दैनन्, सिधा सादा छन् भनेर शासकहरूले चाहिँ मनपरी गरिरहेछन्।
भनेपछि अहिले नयाँ सरकार आउँदाखेरि पनि त्यही शासकहरू जस्तै भइरहेछ, प्रशासन जस्तै अब यस्तो हस्पिटलहरू भयो होइन विभिन्न ठाउँमा, नत्र त नयाँ सरकारले त केही न केही मान्छेको आशा अपेक्षा त थियो नि।
अहिले यस्तो हो, नयाँ सरकारको चाहिँ होहल्ला ज्यादा रहेछ, मिडियाबाजी धेरै गर्ने, काम चाहिँ जिरो।
वाल्ला त फेरि हाम्रो माननीय हर्क साम्पाङले नै गर्नुहुन्छ भन्ने खालको कुराहरू आउँछ।
होइन, होहल्ला तर त्यो खालको होहल्ला त गरेको थिएन नि त। जस्तै अहिलेको लु दुई तिहाईको सरकार, बहुमतको सरकार, कसैले काममा रोक्न सक्दैन भन्ने, अनि हरेक नेपालीको घरमा लाइसेन्स, ड्राइभिङ लाइसेन्स घर घरमा पोस्ट मार्फत गर्ने भनेको के को? मेरो 3 वर्ष 4 वर्ष भइसक्यो उदेको लिनु गएको अझै आएको छैन है।
रिन्यू गरेको लाइसेन्स
अस्ति उमा गएको, अस्ति त्यहाँ आएको छ, गएको लिनु, अब यो त घर घरमा पठाइदिने होला भनेको त होइन, यहीँ आउनुपर्छ, सर्टिङ हुँदैछ, टाइम लाग्छ, 1 महिना जस्तो, 1-1.5 महिना जस्तो अरे।
4 वर्ष त मेरो पनि भयो है।
इटेरीमा त्यो भन्यो, हेर्नु त फटाहरू, लाइसेन्स चाहिँ आइसकेको छ, अब पाउनको लागि 1-1.5 महिना लाग्छ सर्टिङ हुन भनेपछि त यो नयाँ सरकारले त झन् उल्लु बनाउँदैछ नि त, जनतालाई ढाँट्ने झुक्काउने।
त्यही भएर हो कि क्या हो, सदनमा पनि प्रधानमन्त्रीजी त्यति नआएको होइन, विपक्ष दलका साथीहरूले चाहिँ अब भनौँ न उहाँ आउनुपर्छ, हाम्रो विरोध होइन, तर उहाँ चाहिँ उपस्थित हुनुपर्छ भने हो।
यस्तो हो, अब सदनमा आउनुपर्ने हो। अब सदन भनेको नेपालीहरूको सर्वोच्च ठाउँ होइन, जहाँ नेपालीहरूको भाग्य र भविष्य कोर्ने ठाउँ हो नि त त्यो। त्यो ठाउँमा अब प्रधानमन्त्री जस्तो आउनुपर्ने, तर न उहाँ आउनुहुन्छ न बोल्नुहुन्छ है।
बोलिहाल्यो भने पनि
बल्ल बल्ल बोलेको धेरै ठाउँ हाम्रो नेपालले भारतको सिमाना मेचेको छ भन्छ है। अनि उनीहरू भनेको आरामदायीसँग बस्ने, एसीमा खाने, एसीमा सुत्ने, एसीमा जन्मेकाहरूले तपाईँ हाम्रो दुःख पीडा समस्या नबुझ्ने रहेछन्। र म के भन्छु भने जति पनि पार्टीका नेता कार्यकर्ता हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका, उहाँहरू चाहिँ अन्धो रहेछन्। जति नै ठुलो गल्ती गर्दा पनि उनीहरूको गल्ती नदेख्ने, भगवानै मान्ने है। अनि त्यो कारणले गर्दा देश बिग्रे, समाज बिग्रे। अब पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरूले के बुझेका छन् भने हाम्रा नेता कार्यकर्ताहरू, हाम्रा भोटरहरू भनेको त गधे हुन्। जति हामीले भ्रष्टाचार गर्यो, जति नै जनतालाई ढाँटेर लुटेर खाए पनि हामीलाई राम्रै देख्छ, त्यही कारणले अझै लुट्नुपर्छ भन्नेतिर लागेका छन्। अब ती 3 अर्बको कुरा आइरहेछ होइन, जो बिवाडी काण्ड है, त्यो 3 अर्ब रुपियाँ त छली भएछ नि त, कर छली भएछ नि त। को को भन्दाखेरि त अर्थ मन्त्रालयसँग सम्बन्धित रहन्छ होइन।
हो।
भनेपछि अर्थमन्त्री स्वर्णिम वाग्लेसँग जोडिएको कुरा छ। अनि उहाँले चाहिँ के भन्छ, आफू चोकिने अनि त्यो कर्मचारीलाई चाहिँ कारबाही गरे जस्तो गरेर जनतालाई देखाउने। अनि यस्तो उनीहरू आफै उ गर्ने, आफै कारबाही गरे जस्तो जनतालाई जान्ने।
मेन त उहाँहरूकै
यिनीहरू भनेको छल कपट र षड्यन्त्र गर्नका निम्ति यो संसारको मान्छेले भ्याउँदैन क्या। त्यो कारणले यिनीहरूलाई भगवानै प्रकट भए पनि हामीले विश्वास गर्नु हुँदैन भनेर म चाहिँ अनुरोध गर्छु।
स्यालभन्दा झन् चतुराई निस्किएको हो भनेपछि पुरानाभन्दा चतुराई निस्किएको हो।
यिनीहरू हाइब्रिडवाला हुन्। जुन पुरानोहरू भन्दा म पहिले बार हाइब्रिड भन्थेँ, उनीहरू भनेको हाइब्रिडवाला के अझै जनतालाई ढाँट्न झुक्काउन सकाउनमा चाहिँ एक नम्बर। जस्तै रवि लामिछाने हेर्नुहोस्, उहाँ भनेको सहकारी ठग हो होइन, दुनियाँभरको उहाँहरूसँग काण्ड छ। ठगेकोलाई पनि ठगेको होइन भन्छ क्या, मैले ठगेकै होइन भन्छ, अनि उसका शुभचिन्तकहरूले हो भन्छ है। अब किन अब जस्तै उहाँ यो जुन सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले 44 जना सहकारी ठगहरूको मुद्दा फिर्ता गरायो भने अब नेता कार्यकर्ताले वाह वाह ठिक गर ठिक गर भन्छ, सही गर भन्छ। ठगीहरूको, सहकारी ठगहरूको मुद्दा फिर्ता गराउन ठिक हो र? होइन, अझै कारबाही गरेर पैसा फिर्ता गराउनु पर्नेमा अनि दुई यसो अलिअलि मान्छेको चाहिँ उमा चक्रिय कोष खोलो अनि सरकारको पैसा लगायो अनि अलिअलि त्यो तिरे जस्तो गर्यो अनि वाह वाह।
उल्टै ताली।
हेर्नु त
भनेपछि त यदि गल्ती नगरेको भए त उहाँले त्यो सहकारी पीडितलाई त्यस्तो गर्दैन थियो होला नि त।
गर्दैन। जीबी राईको किन मुद्दा फिर्ता लिनु होइन?
हो।
अरू अरू 44 जनाको मुद्दा किन फिर्ता लिनु होइन? ठिक छ, उहाँले गरेन, रवि लामिछानेले उसले गरेन भने उहाँको मात्रै लिँदा हुन्थ्यो त, किन 44 जनाको गरौँ? यसको मतलब रवि लामिछाने ती सहकारी ठगीहरूसँग चाहिँ जोडिएको रहेछ भन्ने कुरा बुझियो कि स्पष्ट। तर अन्धभक्तहरूले, चेतनहीनताहरूले यसलाई यो देख्दैन। यो पाप कर्म हो के, पाप हो। पापीहरूको चाहिँ यो नेपालमा धेरै जन्मेका रहेछन्।
भनेपछि तपाईँको भनाइ चाहिँ पुरानो चाहिँ लोकल भयो, यिनीहरू चाहिँ हाइब्रिड भयो।
हाइब्रिड भयो, हाइब्रिड हो यिनीहरू, भगवान पर्गन।
अह
अब पुरानोहरू भनेको लोकल हो, सबै मिलिमिली भ्रष्टाचार गर्थे, ऊ गर्थे होइन।
अह
यो चाहिँ एकदम हाइब्रिड क्या। जस्तै अहिले अस्ति 4 महिना सञ्चार मन्त्री भएको के खरेल भन्ने 30 अरब रुपियाँ झ्वाम बनाइदिइहालेछ हेर्नु त, एकैछिनमा 4 महिनाभित्रमा।
अह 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 एकैछिनमा।
उनीहरूलाई जनताको दुःख पीडा समस्यासँग महत्त्व रहेन, उनीहरूलाई जसरी हुन्छ अरबौँ रुपियाँ अरबौँ रुपियाँ भ्रष्टाचार गर्ने, खाने, देश खोक्रो बनाउने, जनतालाई गरिब बनाउने उनीहरूको नीति हो। अब यसैको पछाडि लागेछ जनता, के भन्नु भने
भनेपछि अब भनेपछि यहाँ कस्तो खालको सरकार, तपाईँको विचारमा यहाँ कस्तो खालको सरकार चाहिँ आयो भने गरिब दुखीको होस्?
यो सरकार भनेको गरिब दुखीको होइन, यो सरकार भनेको दलाल पुँजीवादीहरूको हो, गरिब दुखीलाई मार्ने पार्टी हो यो। किन दलाल पुँजीवादीको पार्टी हो भन्दाखेरि म किन भन्छु भन्दाखेरि स्वर्णिम वाग्लेले सदनमै आएर बोलो हामी कम्युनिस्ट होइनौँ, सिधै भनेको छ नि। कम्युनिस्ट होइन भनेको के हो भन्दाखेरि त कम्युनिस्ट भनेको त सर्वहारा वर्गको नेताहरू हुन् होइन, गरिब दुखीको लागि काम गर्नेहरू हुन् भने हामी कम्युनिस्ट होइन भन्नुको मतलब हामी गरिब दुखी सिधा सादाहरूको लागि हामी काम गर्दैनौँ भन्न खोजेको हो नि त।
हो हो, पैसावालाहरूको लागि मात्रै हो हामी।
ठुला ठुला के अरे ठग दलालहरू, दलाल पुँजीवादीहरूको पार्टी हौँ भनेर त उहाँहरूले सदनमा त्यो किसिमको भाषा बोलेर गएको छ त।
त्यही भएर
अनि नेपाली जनताले अझै उ गर्ने।
त्यही भएर
अर्को कुरो, यसपालि भन्सार कर छुट कति दियो भने 85 अर्ब कर छुट दियो क्या।
85 अर्ब।
85 अर्ब, देश त्यसै डुबिरहेको छ। अनि ती ठग दलाल पुँजीवादीहरूलाई 85 अर्ब अर्ब कर छुट गराउने भनेपछि देश कता जाँदैछ?
त्यही माथि ऋणमा देश बनाइँदैछ।
ओ त्यही माथि ऋणको ऋण बोकाएर आएछ, त्यही माथि ठग दलाल पुँजी पक्षलाई कर छुट दिइरहेछ।
आफूले
तपाईँ हामीलाई गरिब दुखीलाई कर छुट छ? छैन। करमाथि कर, करमाथि कर, करमाथि कर।
हामीलाई त त्यसो त 0.1 पनि हाम्रो लागि त भारी हो नि
हो हो हो।
गरिब दुखी किसानहरूलाई कर छुट दियोस् न है।
त्यस्तै हो भने
अब तपाईँ यो देश र जनताको हित चाहने हो भने भर्खरै के गरेछ भन्दाखेरि एउटा न्युजमा मैले हेरिराखेको छु, नेपाल टेलिकम भनेको नेपाल सरकारको हो, एउटा मात्र कम्पनी के हो भनेको फाइदामा पुर्याउने भनेको नेपाल टेलिकम हो।
हो,
त्यो पनि नीतिगत धेरै भ्रष्टाचार गरेर अलिअलि फाइदामा। अब हेर्नुहोस्, त्यसको 39% सेयर व्यक्तिलाई दिँदैछ,
39%।
39%। अब किन 39% व्यक्तिलाई दिएको भन्दाखेरि त यो नेपाल टेलिकमले त देशलाई फाइदा पो पुर्याउँदै रहेछ होइन, यो देशलाई घाटा गराउनुपर्छ, यो देशलाई गरिब बनाउनु पर्छ भनेर 39% व्यक्तिलाई सेयर दियो है। त्यो त सेयर तपाईँ हामीले पाउने होइन, त्यही ठग दलाल फटाहरूले पाउने हो,
हो, त्यही पुँजीपतिहरूले पाउने हो।
उनीहरूले किन्ने हो है। नेपाल टेलिकमको सेयर पाएदेखि त हामी पनि किन्थ्यौँ त, तर पाउँदैन भने यो देश कहाँ जाँदैछ, कस्तालाई नेपाली जनताले भोट दिएर 2/3 पुर्यायो, अब बुझ्न जरुरी छ।
होइन, फेरि यस्तो पनि भन्ला, तपाईँले यो भनिरहँदाखेरि फेरि उहाँहरूको भनौँ न समर्थकहरूले फेरि यो पनि बौलाइछ भन्ला नि फेरि तपाईँलाई।
यो ए बौलाएछ भन्यो भने राजेश खिम्दुङ बोल्नु छोड्दैन, भनोस् बौला भनोस्, पागल भन्छोस्, के के भनोस् भनोस्, उहाँहरूको आँखा खोल्ने काम चाहिँ राजेश खिम्दुङले गर्यो। उनीहरू त अन्धो छन्,
के बुझिया छ पनि भन्ला नि त फेरि।
उनीहरूले चाहिँ के बुझेको छ र? केही बुझेका छैन। यिनीहरू भनेको अन्धभक्त हुन्, उनीहरूको दिमागमा गोबर छ, के गोबर छ। म त के भन्छु भने यो देशमा भ्रष्ट ठग दलालहरूको समूह धेरै छ, अनि उनीहरूले राम्रो काम गरेको पच्दैन, अनि त्यही कारणले यी पार्टीका शीर्ष नेताहरूले जानी जानी त्यो काम गरेको जस्तो लाग्छ क्या मलाई चाहिँ। अब यहाँ राम्रो काम गरौँ भने पत्याउँदैन, जनताले साथ दिँदैन होइन।
कसरी हुन्छ?
धेरैभन्दा धेरै फटाहरूको ठग दलालहरूको जनसङ्ख्या धेरै छ। तिनीहरूको मनोविज्ञान बटुल्नका लागि त नराम्रै काम गर्नु पर्यो है। अनि त्यो बुझेर पनि पार्टीका शीर्ष नेताहरूले गरेका हुन् क्या। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका लागि मर्नका लागि, जीव ज्यान दिएर मर्नका लागि तयार छन् मान्छेहरू।
मान्छेहरू।
किन भन्दाखेरि उसले नराम्रो काम गरेर उसको मुटुमा बस्यो, उसको आत्मामा बस्यो, अनि त्यो कारणले उनीहरूको पछाडि लाग्यो है।
उहाँहरूले फेरि कतिपय कुराहरू त राम्रो पनि गरेका होला नि त, फेरि
के राम्रो गरौँ, केही गरेको।
हामीलाई थाहा नहोला।
यिनीहरू भनेको एउटा राम्रो काम गर्छ, पाँचवटा भित्रभित्र बिगार्छ। सिधा सादा लाटालाटी नबुझ्नेहरूलाई त यिनीहरूले त खल्लपै निल्छ, मौका पायो कि छोड्दैन। त्यही कारणले यो देश भनेको सिधा सादा लाटालाटीले चलाउनुपर्छ यो देश।
भनेपछि अबको के तपाईँहरूको श्रम संस्कृति पार्टीको नेतृत्वमा चाहिँ यो देश गयो भने कस्तो होला र परिकल्पना?
श्रम संस्कृति पार्टीको नेतृत्वमा यो देश गयो भने छल कपट षड्यन्त्र हुँदैन। यो देशलाई साँच्चै नै संसारकै धनी राष्ट्र बनाउँछ, पारदर्शिता हुन्छ, प्राकृतिक सम्पदाको धनी राष्ट्र देशलाई संसारकै विकसित राष्ट्रमा बनाउँछ, पुर्याउँछ।
पारदर्शिता हुन्छ,
किनभने हामी छल कपट गर्न जान्दैनौँ नि त, होइन। यिनीहरूले त अलिकति मौका पाउनु हुँदैन, अघि लुकाइहाल्छ है।
कोट्याइहाल्ने।
तपाईँलाई यो घर छोडिदियो भने उनीहरूले के के लुकाउँछ लुकाउँछ, त्यो त अहिले अरबौँ अरबको देखिरहेको छ नि।
हो हो हो।
त्यो त के भने बाहिर धेरै सामान चोरेर जाँदा जनताले देखेको त, भित्रभित्र त कति हो कति किरा धमिलाहरू यिनीहरू है। तर हामी भनेको चाहिँ त्यो मसिनो मसिनो चिज पनि हुँदैन, ठुलोको त कल्पनै नगरौँ।
भने सानैदेखि सुधार गरेर लाने।
सानो सानो यिनीहरू त कति छ भित्रभित्र।
त्यही माथि पनि श्रम संस्कृति अहिले जुन 1-1.5 महिना 3 महिना जस्तो भयो होइन, मान्छेहरू कतिपय मान्छेले अब धरानकै केसमा पनि 102 जनाले परित्याग गरे भन्ने खालको कुरो छ, तर प्रत्यक्ष रूपमा त्यति धेरै देखिएको छैन। उहाँहरू चाहिँ श्रम संस्कृति पार्टी अर्थात् हर्क साम्पाङ हराउ अभियानमा छन् क्या, यसले तपाईँहरूलाई असर पार्दैन?
यस्तो हो, उहाँहरू पार्टीमा थियो जस्तो चाहिँ लाग्दैन होइन, पार्टीको विरुद्धमै पहिलेबाट थिए। अब उहाँहरू दुईजना जाँदा कोही असर पर्दैन। त्यसरी हराउ अभियान जिताउ अभियानमा हुने भए त दुनियाँले हराइहाल्छ नि।
होइन, एमाले, काङ्ग्रेस, माओवादी जस्ता शक्ति राख्दा त हराउन सकेन, अनि त्यो दुईजनाले हराउन सक्छ होला त? त्यो कुरै नगरौँ हो, त्यो कुरै नगरौँ त्यो।
भनेपछि तपाईँहरूको पकड राम्रै छ।
राम्रो छ नि। श्रम संस्कृति पार्टीले नै यो देशमा आमूल परिवर्तन गर्न सक्छ भनेर लागेको छ।
राजेश खिम्दुङ पनि एक समयमा चाहिँ माननीयसँग अलिकति रुष्ट त्यति थिएन, पछिल्लो समयमा चाहिँ तपाईँ अहिले मजाले लागिराख्नु भएको छ क्या। कति राजेश खिम्दुङसँग स्वार्थ त छैन भन्ने खालको कुरोहरू पनि आउँछ क्या।
यस्तो हो, राजेश खिम्दुङसँग कुनै स्वार्थ छैन। राजेश खिम्दुङ धराने जनताहरूको दुःख पीडा समस्याको समाधान गर्न चाहन्छ र त्यो आत्मामा बोकेर हिँडेको छ, गर्छ गर्छ, गराएरै छाड्छ, समस्याको समाधान हुन्छ हुन्छ।
त्यो निचोड
त्यो ठुलो कुरो हो। राजेश खिम्दुङको लागि कुनै पनि नेता पार्टीभन्दा पनि जनताको दुःख पीडा समस्या के हो त्यसलाई चाहिँ बुझेको छ राजेश खिम्दुङले।
राजेश खिम्दुङ चाहिँ एउटा जुन अहिले श्रम संस्कृतिमा आइरहँदाखेरि होइन, पहिले तपाईँहरूले भानुचोकमा अत्यन्तै धेरै आन्दोलन गर्नुहुन्थ्यो, सर्दु जलाधार क्षेत्र जुन अहिले हामी बसेको ठाउँ पनि एउटा त्यो कन्डिसनमा छ, रोक्कामा छ अहिले होइन।
रोका
यो विषयलाई चाहिँ अहिले पछिल्लो समयमा माननीयज्यूले चाहिँ खुल्ने घोषणा पनि गरिसक्नु भएको छ होइन। यसको भित्री रहस्य चाहिँ के तपाईँले थाहा पाउनु भएको छ?
होइन, भित्री रहस्य भनेको यहाँ केही षड्यन्त्र भएको छ। यो जग्गा रोक्का नहुने नै हो होइन, तर रोक्का गरियो, षड्यन्त्रपूर्वक यो रोक्का गरिएको छ। र माथिको मुद्दा हिजो अस्ति भर्खर फैसला भएको छ होइन, सायद चाँडै यो चाहिँ खोलिनुपर्छ, खोल्नुपर्छ, खोलिनुपर्छ। यसको विषयमा हामी आवाज उठाइरहन्छौँ, बोलिरहन्छौँ।
भनेपछि तपाईँहरू तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म नै यसको आवाज।
हो, हाम्रो निरन्तर मिहिनेत छ।
जुन अब अलिकति म राष्ट्रिय स्तरमा जान चाहेँ होइन, जुन अहिले प्रतिनिधि सभा बैठक भइरहेको छ, हरेक दिन चाहिँ विपक्षी पार्टीहरूले चाहिँ सांसदलाई अवरुद्ध गर्यो, भवन बस्न दिएन भन्ने खालका कुराहरू आइरहेका छ।
हजुर, हो,
माननीय हर्क साम्पाङले पनि विरोध गर्यो, अरू पार्टीले पनि विरोध गर्यो भन्ने खालको कुरा छ। यो विषयलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ क्या?
होइन, गलत कुराको त विरोध हुन्छ नि त। सुरुदेखि नै गलत बाटोमा हिँड्नु दिनु हुँदैन।
एक
गलत बाटोमा हिँड्दैछ भने सुरुदेखि नै के गर्नुपर्छ, छेक्दै जानुपर्छ भन्ने श्रम संस्कृति पार्टीको नीति हो है। उहाँहरूले सुरुबाटै गल्ती गर्दै जानु हुँदैछ, नगर भनेर त उहाँहरूलाई त ध्यान आकर्षण गराएको हो।
हो, यो भन्दाखेरि फेरि कतिपय मान्छेहरूले चाहिँ कति धेरै बोलेको, किन बोलेको?
उहाँहरू अबुझ हुन्, उहाँहरू बुझ्दैनन्, बोल्नुपर्छ। यत्रो देश खोक्रो बनायो, विश्वको सबैभन्दा गरिब राष्ट्र बनाइसक्यो, अझै सहेर बस्नुपर्ने नेपाली जनताले, हामीले बोल्नुपर्छ। म त त्यो भन्छु।
तपाईँलाई चाहिँ के कुरामा अहिलेसम्म जुन यो नयाँ पार्टी आइसकेपछि होइन, अहिले भइरहेको हिसाब हेर्दाखेरि, अहिले भइरहेको विकास, अहिले भइरहेको स्थिति हेर्दाखेरि कति कुरा छ, कस्तो बेला चाहिँ तपाईँलाई रिस उठेर आउँछ क्या, यस्तो चाहिँ हुनुपर्ने है भन्ने खालको कुरा
होइन, यस्तो हो क्या, अहिले गर्न पर्थ्यो के गर्थ्यो भन्दाखेरि शिक्षा निःशुल्क, स्वास्थ्य निःशुल्क हुनुपर्थ्यो, सरकारी विद्यालयहरूलाई को स्तर उन्नति गर्दै लानु पर्थ्यो होइन। तर त अहिले हरेक बिरामीलाई कर लगाइदिएको छ है,
भएको एउटा बिमा पनि
हरेक विद्यार्थीलाई कर लगाइदिएको छ। अहिले शिक्षा को स्तर उन्नति भन्ने पटक्कै भएको छैन। मिडियामा चाहिँ ठुलो ठुलो हो हल्ला गर्ने। अहिले जुन प्राइभेटमा जुन उ थियो स्वास्थ्य बिमा, त्यो हटाइयो। अहिले यहाँ पनि पूर्ण रूपमा बीपी हस्पिटलमा स्वास्थ्य बिमाको गरी चाहिँ पूर्ण रूपमा औषधिहरू दिइराखेको छैन। यी कामहरू गर्न सक्नु पर्थ्यो, तर किन गर्न सक्? यी भनेको त सामान्य कुरा हो नि त।
हो, सरकारले चाह्यो भने त गर्न सक्ने।
अब अर्को कुरो हो, ए दुनियाँभरको हो हल्ला गरिराखेछ के हो भन्दा कति नै राम्रो काम गरे जस्तो के भन्दाखेरि ए कतिजना कर्मचारीको नोकरी चट अरे है, अनि खोइ के अरे के अरे है, ए सेवा सुविधा काटिदियो अरे। सेवा सुविधा काटेर देशको अर्थतन्त्र बढ्छ, देश विकसित हुन्छ।
बट हुँदैन त्यो त।
कुनै कर्मचारीहरूलाई हटाउँदैमा देश विकसित राष्ट्र बन्छ?
कतै त्यो कर्मचारीहरू भ्रष्टाचारी त थिएन, थियो कि?
के बुझ्नु पर्यो भन्दाखेरि होइन, ठिक छ, भ्रष्टाचारीहरूलाई त कारबाही गर्नुपर्छ, भ्रष्टाचारी हो भनेर भन्नुहोस् न त। तर त यति सौजना कर्मचारीहरूको नोकरी चोट, धेरै राम्रो बालेनले काम गर्यो अरे थुक्क है।
जन
राम्रो काम गर्नका लागि त देशको अर्थतन्त्रलाई, देशलाई विकसित राष्ट्र बनाउने हो भने भ्रष्टाचारको अन्त गर्नुपर्छ। देशमा उद्योग धन्दा कल कारखाना खानीहरू खोल्नुपर्छ। यहाँ त झन् भ्रष्टाचार गर्दै गर्दै गएको छ है। कसैको सेवा सुविधा काट्दैमा, कसैको नोकरी खाइदिँदैमा देश विकसित राष्ट्र बन्ने हो र? फटाहरू।
तपाईँलाई डोजर काण्ड चाहिँ कस्तो लाग्छ त उहाँको?
यस्तो डोजर काण्ड भनेको यी व्यथिति विसङ्गति भनेको हाम्रा पुराना दलहरूले लिएका हुन्। पुराना दलहरूले देशमा विकास गर्न सकेन, व्यथिति विसङ्गति फैलाउनका लागि अनधिकृत रूपमा बस्ती बसाउने काम यी पार्टीका दलहरूले नै गरेको। तर त्यसलाई उठाउनका लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि नयाँ सरकारले पहिला व्यवस्थापन गरिदिनु पर्यो क्या। अनि सक्कली सुकुम्बासीहरूलाई त्यहाँ व्यवस्थापन गरिसकेपछि अनि डोजर लाउने हो कि पहिला डोजर लगाउने होइन।
खाली जग्गामा चाहिँ
तर यो डोजर लगाउँदै गर्दा पनि यहाँ चाहिँ ठुलो भाइबन्धु देखियो। किन भन्दाखेरि भत्काउँदै भत्काउँदै जाने अनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको घर देखेपछि चाहिँ डोजर रोकिने यसपालि स्पष्ट देखियो।
देखियो।
भनेपछि त यिनीहरू जतिको फटाइ यो संसारमा को छ हैन?
भनेपछि तपाईँको अब सुझाव के हुन्छ त अहिलेको पूर्व प्रधानमन्त्री बालेन्द्र शाहलाई?
अहिलेको म पूर्व प्रधानमन्त्रीलाई के भन्न, अहिले पूर्व होइन, अहिलेको वर्तमान प्रधानमन्त्रीलाई बालेनज्यूलाई म के भन्न चाहन्छु भने, सम्माननीय बालेनज्यू, तपाईँले कसैले पनि काखा पाखा नगरी काम गर्नुहोस्।
अहिले वर्तमान प्रधानमन्त्री
पहिलो कुरो भ्रष्टाचारको अन्त गर्नुहोस्।
एक नम्बर 1।
तपाईँको पार्टीमा त्यति सरबकाण्ड त्यति नरबको त तिनीहरूलाई कारवाही गरेर देखाउनुहोस् होइन। अनि तपाईँलाई भन्छु, स्वास्थ्य निःशुल्क गर्नुहोस्, शिक्षालाई स्तर उन्नति गर्दै लैजानुहोस्, कर होइन, म त्यो भन्न चाहन्छु। ए बाटोघाटोहरूको स्तर उन्नति गर्दै लैजानुहोस्, घटाउने होइन। म त्यो अनुरोध गर्छु। देशमा उद्योग धन्दा कल कारखाना खानीहरू खोल्नुहोस् है, देशको सिमानामा सेनाहरू राख्नुहोस्, देशको रक्षा गर्नुहोस् है, जनताको जनधनको रक्षा गराउनुहोस्, तपाईँले गर्नुहोस्। तपाईँलाई हामीले त्यतिको लागि पनि यहाँ हजारौँ लाखौँ सहकारीले पीडित छन्, जनताहरू रुइरहेछन्, कराइरहेछन्, तिनीहरूको पैसा फिर्ता गराओ। सिधा सादालाई यो देशमा लुटेर खाइरहेको छ, अरू डिजिटल करेन्सी मार्फत अरबौँ अरब लुटेर खाइरहेछ, तिनीहरू जनताको रक्षा गर, धनको रक्षा गरिदेऊ, हामी सिधा सादाको रक्षा गरिदेऊ भाइ, त्यो काम गर।
भनेपछि राम्रो कामको लागि
यदि ती कामहरू गर्न सक्दैनौ भने राजीनामा दिनुहोस्, यो देश हामी चलाउँछौँ,
तपाईँले सक्नुहुन्छ,
यो देश हामी चलाउन सक्छौँ। देश चलाउन सकको लागि धेरै ठुलो चाहिँदैन, जनताको माया मुटुमा हुनुपर्छ, देशलाई शिरमा बोकेर हिँड्नुपर्छ, त्यसमा इमान्दारिता र नैतिकता हुनुपर्छ। बस यो देशलाई आमूल परिवर्तनको निम्ति देश चलाउनको लागि धेरै चिज चाहिँदैन, यति भए पुग्छ। यति अस्त्र हुनुपर्छ त्यो व्यक्तिसँग।
त्यो अस्त्र भएन भने
हुँदैन। यिनीहरूलाई न देशको माया छ न जनताको माया छ है। यिनीहरूलाई के छ? केही छैन। यिनीहरूलाई त कसरी हुन्छ जनतालाई दुःख पीडा दिने, कसरी हुन्छ जनतालाई गरिब बनाउने है, समस्या कसरी दिने भन्ने बाटो खोजिराखेका छन् यिनीहरूले।
मात्र जनतालाई दुःख दिने नियत अथवा प्रविधि हो।
यिनीहरूको त नियत हो त्यो, यिनीहरू चाहँदैन। यिनीहरूको आत्मामा त राक्षस छ, शैतान छ है। राम्रो काम गरौँ भने यिनीहरूको मुटु दुख्छ। अहिले मैले राजेश खिम्दुङले फेसबुकमा सहकारी ठगहरू, सहकारीको पैसा फिर्ता गर लेख भनेर लेखो भने उसको चेलाहरूको मुटु दुख्छ।
अरिङ्गालको गोला जस्तै
यिनीहरू नै फटाहरू हुन्। उनीहरू आफू पनि बिग्रे, अरूलाई पनि बिगारे, देश पनि बिगारे, समाज पनि बिगारे, आफू पनि बिगारे। यस्ता रोगहरू त नबाच्नु नि यो नेपालको धरतीमा भन्छु क्या, छिटै मर्नु भन्छु क्या, मर्दैन।
होइन।
होइन भनेपछि पुरानो पार्टी र यो अहिलेको नयाँ भनाउँदा पार्टीहरू के एउटै ड्याङको मुला हो?
है, एउटै हो, एउटै ड्याङ्का मुला हुन्।
केही फरक छैन भनेपछि।
अहिले सुन्नु, के फरक सुन्नु, यसपालि एमाले काङ्ग्रेस माओवादीका पार्टीका केही नेता केन्द्रदेखि के नेता स्थानीय तहसम्म लागेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सघाएकै हुन्। किन सघायो भन्दाखेरि त यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ अब्बल हाइब्रिड भ्रष्टाचारी नेताहरू निस्केका छन्।
टेक्नोलोजी तरिकाले हामी भ्रष्टाचार गर्न पाउँछ भन्ने हो।
यिनीहरूले जनतालाई झुक्काउन ढाँट्न जान्दछन्।
हामीले भन्दा पनि
यो श्रम संस्कृति पार्टीले त जान्दैन, यिनीहरूले त देश उँभो लगाउने भयो।
काम पो गराउने हो।
त्यो भएर चाहिँ उनीहरू चाहिँ के गरे भन्दाखेरि सबै लागे देश परिवर्तन गर्न नचाहने जति एमाले काङ्ग्रेस माओवादीका ती रोगहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा गएका छन् क्या।
त्यहाँ पनि त राम्रा मान्छेहरू होला नि त फेरि।
त्यहाँ राम्रा मान्छेहरू त छन्, तर के गर्नु, राम्रालाई स्थान दिँदैनन्। राम्रा काम गर भने त कारबाही पो हुन्छ।
पार्टीमा पनि त राम्रो मान्छे जस्तै अब अहिले श्रम संस्कृति पार्टीमा पनि त हाम्रो ध्रुव राई भनेको त हिमालयबाट आएको, केही गर्छु भनेरै आएको मान्छे हो, पनि राम्रो मान्छे हो।
हो हो हो
अहिलेको अब हाम्रो हुन आँटेको मेयर हुनुहुन्छ नि धनबहादुर राई, उहाँ पनि पार्टीबाट हुनुहुन्थ्यो।
हो
कतिपय मान्छेहरू त पार्टीमा पनि त राम्रो हुन्छ, उनीहरूले चान्स नपाएको हो भनेपछि तपाईँको भनाइ
हो चान्स पाएको छ, उनीहरूलाई राम्रो काम गर्न दिँदैन,
राम्रो गर्छु भन्दा पनि नदिएको हो।
दिँदैन।
श्रम संस्कृतिले भोलिको दिनमा त्यस्तोमा छेकबार के छ त? भोलिको दिनमा श्रम संस्कृतिले पनि
छेकबार गर्दैन, छेकबार गर भने बाहिर ल्याइहाल्छौँ, ठिक गर्दै हाल्छौँ। कसले छेक्दो रहेछ? कसैले छेक्दैन।
तर भ्रष्टाचार
नराम्रो काम गर्नेलाई त कारबाही हुन्छ, राम्रो काम गर्नेलाई प्रोत्साहन हुन्छ, प्रोत्साहित गरिन्छ पार्टीले। त्यस्तो भयो त हाम्रो त
अलिक छुट्टै खालको नेपालको पार्टी हो यो भनेपछि होइन?
सब छुट्टै खालको यो देशमा म भन्छु दुईटा पार्टी छ, एउटा देश बनाउने पार्टी र एउटा देश बिगार्ने पार्टी। देश बनाउने पार्टीमा चाहिँ श्रम संस्कृति पार्टी पर्छ, देश बिगार्ने पार्टीमा दुनियाँभरका छन्, एमाले काङ्ग्रेस माओवादीदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टी सब देश बिगार्नेहरू हुन्।
जति पनि भएका पार्टीहरू छ बनाउने र बिगार्ने पक्षमा हो यति।
दुईटा पार्टी छ, त्यो दुईटा पक्ष भनेको एउटा श्रम संस्कृति पार्टी, एउटा अरू नै छन् देश बिगार्नेहरू।
यो ठोक
देश बनाउने पार्टी एउटा, एउटा देश बिगार्ने पार्टी
भनेपछि कतिको तपाईँहरूलाई अब चुनाव आउँदैछ होइन, तपाईँहरूको साथ सपोर्टमा जनताहरूले तपाईँहरूलाई कतिको साथ दिन्छ होला जस्तो लाग्छ?
दिइरहेका छन्। अहिले माहौल बढेको छ, श्रम संस्कृति पार्टीको धेरै ठुलो माहौल बनेको छ, दिन्छ
दिन्छ भनेपछि होइन। अब यो यसरी तपाईँहरूको जुन अहिले घर दैलो कार्यक्रम अलिक छिटै नै हुँदैछ, हुन त यो अब अलिक छोटो समयमा होइन निस्किएको पार्टी हो, अरू त अब धेरै लामो समय भएको थियो। यो छोटो समयमा पनि लगभग लगभग प्रत्यक्षमा 3 सिट र समानुपातिकबाट 4 गरेर 7 सिट त अहिले जेनतेन पुगेकै छ।
छ।
तर प्रतिपक्षको रूपमा चाहिँ सबैको आशाको केन्द्र चाहिँ श्रम संस्कृति पार्टी भनिरहेछ, के हो यो?
हो, अरू त प्रतिपक्ष नै होइन नि, अरू त यसो खानु पायो भने एकैछिनमा मिलिहाल्छ है। के को तिनीहरू प्रतिपक्ष?
ललिपप भनेपछि ललिपप देखाइदियो भने
देखाइदिएपछि जहाँ यहाँ चाहिँ मिलेर भ्रष्टाचार गरौँ है भनौँ भने ल भन्छ, अनि यहाँ चाहिँ राम्रो गरौँ भनौँ भने हुँदैन भन्छ। अनि जहाँ भ्रष्टाचार गर्ने ठाउँमा उनीहरू मिलिहाल्छ। मैले भने नि दुईटा पार्टी छ, उनीहरू मिलिहाल्छ क्या। नमिल्ने भनेको एउटा श्रम संस्कृति पार्टी मात्रै हो,
भोलिको दिनमा श्रम संस्कृति पार्टीलाई पनि अरबौँ खरबौँ पैसा दिन्छु, लु यो काम चाहिँ हामीले यसो गर्नु पर्यो भन्यो भने के छ?
त्यो सम्भव छैन, त्यो नसोध्दा पनि हुन्छ।
पैसाको मुख त कालो हुन्छ भन्छ,
पैसाको मुख त कालो हुन्छ, त्यो कालो मुख हेर्न चाहँदैन हाम्रो पार्टी अध्यक्षले, हर्क साम्पाङले हेर्न चाहँदैन, त्यो हेर्नै चाहँदैन।
हेर्नै चाहन्न। के के चाहिँ हेर्छ जस्तो लाग्छ तपाईँलाई उहाँले होइन?
उहाँले इमान्दारिता नैतिकता हेर्छ होइन, स्वच्छ छवि भएका व्यक्तिहरूलाई अगाडि बढाउनुपर्छ भन्ने चाहेका छन्।
अलिकति सामाजिक सञ्जालमा र मान्छेको कुरा बुझाइ सुन्दाखेरि पार्टी अध्यक्षले चाहिँ अलिक एकलौटी निर्णय गर्यो पनि भन्छ नि, यो विषयलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ?
अब उहाँले एकलौटी निर्णय गर्दा सही नै निर्णय गरिरहेछ नि त, गलत निर्णय गरेको भए चाहिँ ठिकै थियो, तर एकलौटी निर्णय भन्दा पनि अहिले सामूहिक निर्णय भइरहेछ, एकलौटी भन्न मिल्दैन।
हामी त बुझ्छौँ भनेपछि जुन अहिलेको अब श्रम संस्कृतिले चाहिँ मेयर छान्नु भएको छ, तपाईँको विचारमा उहाँ राम्रो गर्नुभयो या नराम्रो गर्नुभयो होला?
राम्रै गरिराख्नु भएको छ, राम्रो।
राम्रै हुन्छ। तपाईँको स्थान चाहिँ कहाँ हुन्छ अब?
अब स्थान कहाँ भन्नु र अब केन्द्रीय सदस्य दिइराखेको छ र हामी यता अहिले अब खटिरहेको छौँ। म धरानतिर उदयपुरतिर खटिरहेको छु।
तपाईँको पकड क्षेत्र चाहिँ उदयपुर भयो।
हो हो हो,
उदयपुरमा चाहिँ के भनिराखेको थियो भने राजेश खिम्दुङ नहुनु हो भने त्यहाँकै चाहिँ उम्मेदवार उठाएको भने हामी जित्थ्यौँ पनि भन्ने खालको कुराहरू पनि आएको छ। यो कतिको सत्यता हो?
त्यो होइन, यस्तो हो, यस्तो त्यो यस्तो हो, त्यो बहाना हो। त्यहाँ राजेश खिम्दुङलाई उठ्न नदिनका लागि त विपक्षी दलहरू लागेका थिए होइन, विपक्षी दल राजेश खिम्दुङलाई चाहिँ उठ्नु दिनु हुँदैन भन्ने त अरू विपक्षी दलहरू लागेका थिए क्या।
आफ्नो पार्टी चाहिँ होइन, विपक्षी।
त्यो विपक्षी दलहरूको इसारामा चल्नु हुँदैन, केही व्यक्तिहरू चलेका थिए, चल्नु हुँदैन भने उदयपुर क्षेत्र नम्बर 2 हेर्नुहोस्, अरू विभिन्न ठाउँमा हेर्नुहोस्, म श्रम संस्कृति पार्टी दोस्रो स्थानमा आउन सफल भयो कि अरू भनेको पाँचौँ छैटौँ स्थानतिर आए 2 महिनाको मेहनतमा।
यो त 2 महिनाको मेहनतमा।
भनेपछि राजेश खिम्दुङले त्यो गरेको एउटा के हो भन्दाखेरि केही विपक्षी दलहरूले चुनावपछि जुन एक किसिमको समीक्षा गरेका छन्, त्यो समीक्षा राजेश खिम्दुङको लागि सम्मानयोग्य छ क्या। ऊ विपक्षीले आशा गरेको थिएन कि दोस्रो स्थानमा राजेश खिम्दुङ आउँछ भनेर, होइन। त्यो भनेको के हो भन्दाखेरि उम्मेदवारमाथिको एउटा जुन उहाँहरूले जुन प्रशंसा गरियो क्या, विपक्षीहरूको विरोधीहरूको प्रशंसनीय काम गर्नु भनेको ठुलो कुरो हो क्या,
तपाईँलाई त्यो पनि एउटा उपलब्धि नै हो होइन?
ठुलो उपलब्धि हो जसले प्रशंसा गरे, होइन।
न त त्यत्तिकै त गरिँदैन, नत्र भने किन चाहिँ अब त्यो हिजो अस्तिको पार्टीलाई चाहिँ प्रशंसा गर्ने, अरू पार्टीहरू त्योभन्दा पुस्तौँ पुस्तौँ पार्टीहरू थियो।
त्यतिकै त दोस्रो स्थानमा आएको होइन क्या। हो, जो 35-40 वर्षदेखि जरा गरेर बसेका छन् तिनीहरूलाई पछाडि पार्नु भनेको त सामान्य कुरो होइन क्या।
भनेपछि जनतामा अलिकति चेतना बढ्दै आएको हो कि अब चाहिँ हामीले
हो, जनतामा चेतनाको विकास हुँदै आएको छ, जनतामा विकास गर्छ।
एकैचोटि त आउन सम्भव हुँदैन होइन, सबैको मन एउटै हुँदैन, तर अबको विकल्प चाहिँ यो रहेछ भनेर उहाँले बाटो खोज्नु भएको जस्तो त्यहाँ तपाईँले महसुस गर्नुभयो?
हो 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 हो, महसुस गरेका छौँ, विकल्प खोज्दैछ, परिवर्तन खोजिरहेका छन्। अब जनताहरूले यी भ्रष्ट ठग दलालहरूलाई साथ दिँदैन।
अब धरानको एरियाको कुरा गर्दाखेरि अबको 84मा मेयर, उपमेयर, वडा अध्यक्ष कतिको श्रम संस्कृति पार्टीले चाहिँ जित्छ जस्तो यहाँले अनुभव गर्नुभएको छ?
मलाई लाग्छ 60% जित्छ, 60%
60%। काम गर्नु त सजिलो हुन्छ नि त त्यसो भए भने।
हो, सजिलो हुन्छ।
माननीय पूर्व मेयर हर्क साम्पाङलाई जस्तो त चारैतिरबाट टोक्ने त हुँदैन होला होइन?
हो, हुँदैन। हो हो हो।
अब यही विषयलाई हल्का छोडेर विगततिर जाँदाखेरि जुन एउटा पहिलेको पार्टी र अहिले श्रम संस्कृति पार्टीको फरक चाहिँ तपाईँहरूले के पाउनु भएको छ र तपाईँ यसमा आबद्ध हुनुभयो? हुन त तपाईँ पहिले त
अब यस्तो हो, श्रम संस्कृति पार्टी भनेको राष्ट्रवादी पार्टी हो, भ्रष्टाचार नगर्ने, देश र जनतालाई माया गर्ने पार्टी हो भने अरू पार्टीहरू भनेको पैसा कमाउनका लागि खोलेका पार्टी हुन्। भ्रष्टाचार गरेर हुन्छ कि के गरेर हुन्छ, आफ्नो स्वार्थको निम्ति खोलेका पार्टी हुन्। त्यही कारणले यो पार्टी र पुराना दलहरू जुन अरू दलहरूमा धरती र आसमानको फरक छ।
त्यति धेरै तपाईँले विश्लेषण गर्नुहुन्छ यसको लागि होइन?
हो हो हो
माननीय हर्क साम्पाङज्यू चाहिँ नि तपाईँको नजरमा, हुन त तपाईँहरूको एउटा दोस्त पनि हो, दोस्ती पनि छ, पुरानो साथी पनि हो, जुन अहिलेको उहाँको कार्यशैली चाहिँ यहाँलाई कस्तो लाग्छ?
हो। उहाँको कार्यशैलीहरू राम्रै छ, राम्रै काम गरिराख्नु छ, आवाज उठाइरहन्छ।
चेन्जेबल के पाउनु भएको छ पहिलेको हर्क साम्पाङ र नि अहिलेको माननीय हुँदाखेरिको हर्क साम्पाङ?
पहिलेको र अहिलेमा अलिक धेरै नै सुधार भएको चाहिँ मैले देखेको छु होइन। पहिलेभन्दा अहिले स्ट्याटस अलिक कम, पहिलेभन्दा अहिले अलिक कम बोल्ने गर्नुभएको छ होइन। र अहिले राष्ट्रिय मुद्दाहरूको पक्षमा आवाज उठाइराख्नु भएको छ। हिजो स्थानीय तहको विषयमा आवाज उठाउनुहुन्थ्यो भने आज राष्ट्रिय स्तरको कुराहरू उठाइराख्नु भएको छ। यति फरक छ।
माननीय हर्क साम्पाङ र प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ एकैचोटि चुनाव लहरो चिन्हबाट उठ्यो, स्वतन्त्रबाट उठ्यो, उनीहरू त भाग्यले चाहिँ त्यो ठाउँमा पुगेको कतिपय मान्छेहरूको भनाइ पनि छ क्या।
अब खोइ त्यो त म भन्दिनँ, भाग्यभन्दा पनि परिश्रम हो।
5 वर्ष नभई नै अब उहाँ यता प्रधानमन्त्री हो बालेन्द्र शाह, हर्क साम्पाङ माननीय भयो, मान्छेले त सोचेको त थिएन होला नि त सम्भवतः भनौँ न, होइन?
हो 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 हो, थिएन थिएन, हो
यो विषयलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ क्या?
होइन, यो एउटा अवसर पनि हो। अब हाम्रा पुराना दलहरूले गरेको कुकर्मको फल हो यो, होइन? त्यो कारणले गर्दाखेरि यो चाहिँ म एउटा के भन्छु भने अवसर हो भनेर भन्छु।
अवसर पनि हो भनेपछि होइन, मान्छेले अवसर खोजिरहेको थियो, आवश्यक खोजिरहेको थियो, परिवर्तन चाहिरहेको थियो।
परिवर्तन चाहिरहेको थियो त्यति बेला यी नेताहरू ठिक रहेछन् भने साथ दिए गए।
अबको दिनहरूमा होइन, यो सरकार प्रतिनिधि सभामा नआइराख्दाखेरिको माहौल कस्तो होला तपाईँले इमेजिन गर्नुभएको छ?
अब प्रतिनिधि सभामा अब प्रधानमन्त्री आउनुहुन्न। अब प्रधानमन्त्री आइदिएदेखि त राम्रो हुन्थ्यो। जबसम्म प्रधानमन्त्री आउँदैन तबसम्म प्रतिनिधि सभामा अलिक माहौल बिग्रिरहन्छ कि जस्तो लाग्छ मलाई, त्यस्तो आभास भएको छ।
हो, किनभने एउटा विपक्षी दलको पनि कुरो सुन्नु पर्यो, राम्रो कामलाई त श्रम संस्कृतिले त हामी साथ दिन्छु नै भनेको छ नि त, होइन?
हो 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 हो
तर नराम्रो कामको खबरदारी त हाम्रो कन्टिन्यू नै हुन्छ। तर अलिकति खबरदारी गर्दाखेरि पनि तपाईँहरूले चाहिँ अलिकति अर्कै तरिकाले गर्ने हो, जस्तै प्ले कार्ड बोक्ने,
हो, होइन
अरू चाहिँ माथि माथि उफार्दै जाने खालको देखियो। तर श्रम संस्कृतिको चाहिँ अलिकति मौन तरिकाको,
हो
अलिकति अर्कै तरिकाले
होइन। अब हाम्रो श्रम संस्कृति पार्टीले सभ्य तरिकाले नै प्रदर्शन गर्छ, विरोध प्रदर्शन गर्छ। किन भन्दाखेरि अब संसदको गरिमामयलाई पनि ठान्नु पर्यो।
हो।
अरू संसदहरू हेर्नुहोस् न, टेबलमाथि उफ्रेर नाच्दैछन् है, मान्छेमाथि चढेर पर पर जम्प हान्दैछ है, बाँदर जस्तो। त्यस्ता छ, त्यस्ता चाहिँ गर्दैन श्रम संस्कृति पार्टीले।
त्यो हुँदैन। तपाईँलाई के छ सम्पूर्ण दर्शक महानुभावहरूलाई यो कुरो चाहिँ म एकदम प्रधानमन्त्रीसम्म पुर्याउन चाहन्छु भन्ने त्यस्तो केही शब्दहरू?
होइन, यस्तो छ। अब म सारा नेपाली जनताहरूलाई म के भन्छु भने मैले एउटै कुरो भन्दै आएको छु, साथ दिनुहोस्, हामी लड्छौँ, सही र सत्यको पक्षमा हामी अगाडि बढिरहन्छौँ। गलत बाटोमा हिँड्दैछौँ भने तपाईँहरूले खबरदारी गर्नुहोला, सल्लाह सुझाव हजुरहरूले दिइरहनुहोला। हामी यो देशको आमूल परिवर्तनका लागि हामी जीव ज्यान दिएर लड्नेछौँ।
अबको परिवर्तन श्रम संस्कृति पार्टी मात्रै हो देशको लागि?
हो, त्यही मात्रै हो, अहिलेसम्म देखिएकोमा त्यही मात्रै हो, श्रम संस्कृति पार्टी मात्र हो।
के छ त यसको भनौँ न, यो देशलाई अगाडि बढाउनका लागि चाहिँ श्रम संस्कृतिले कस्तो खालको नीति, कस्तो खालको नियमहरू बनाउँदै हुनुहुन्छ तपाईँहरू?
यस्तो हो, देशलाई अगाडि बढाउनको लागि अघि पनि मैले भने सबैभन्दा ठुलो हृदयमा हुनुपर्छ इमान्दारिता र नैतिकता हुनुपर्छ, होइन? देशमा उद्योग धन्दा कल कारखाना खानीहरू खोल्नुपर्छ, भ्रष्टाचारको अन्त गर्नुपर्छ, यो देश त्यत्तिकै अगाडि बढ्छ। धेरै ठुलो काम गर्नुपर्छ।
हुन त अहिले आउने नयाँ सरकारले पनि भन्न त त्यही भएको थियो, डोजर चलाउँदा छाती थाप्छु।
होइन, यो यस्तो हो, यिनीहरूसँग यस्तो हो, यो नयाँ सरकारसँग इमान्दारिता र नैतिकता छैन नि।
तपाईँहरूको पनि त त्यस्तै त हुने होइन होला नि त।
बाहिर एउटा बोल्दै गर्छ, भित्र एउटा काम गर्दै गर्छ। बाहिर चाहिँ चोर्नु हुँदैन भन्छ, उही आफैले चोरिराखेको हुन्छ है। यी फटाहरू हुन् क्या। त्यही कारणले यिनीहरूलाई भगवान् प्रकट भए पनि विश्वास गर्नु हुँदैन भन्छु क्या।
मैले कहाँ चोरेँ मलाई प्रमाण दियो भन्यो भने तपाईँले निकाल्न सक्नुहुन्छ त नि?
यस्तो हो, यिनीहरू भ्रष्टाचार गर्छु भनेर त गएको होइन नि, सुशासन कायम गर्छु भनेर गएको हो नि त। हेर्नु त, भ्रष्टाचार 3 अर्ब कर छली भ्रष्टाचार हो नि, होइन?
त्यो त सानोतिनो मान्छेले त गर्न सक्दैन।
अब 30 अर्ब के अरे स्मार्ट टेलिकम, हेर्नु त, भ्रष्टाचार गर्न दिँदैन, रोक्छौँ यो ऊ भन्छ, तिनीहरू नै गरिराखेको। अरू भित्रभित्र त कति छ सानोतिनो त।
यो त मात्र अलिकति देखिएको मात्रै हो।
त्यही कारणले यिनीहरूलाई भगवान् प्रकट भए पनि विश्वास गर्नु हुँदैन भन्नुको कारण त्यो हो कि।
अलिकति म जाँदा जाँदै तपाईँलाई एउटा के सोध्न चाहेँ भने, श्रम संस्कृति पार्टी चाहिँ जातिवादी पार्टी हो, राई लिम्बूको पार्टी मात्रै हो भन्ने खालको कुराहरू पनि छन् होइन? अधिकांश श्रम संस्कृति पार्टीमा त्यस्तै पनि देखिन्छ। के हो यो चाहिँ तपाईँहरूको?
यस्तो हो, अब आउँछन् राईहरू आउँछन्, अनि हामीले नआइज नआइज भन्नु
मिल्दैन।
अनि आफै स्वतःस्फूर्तमा आएको होइन। अर्को कुरो भनेको उनीहरू आउँदैनन् त के गर्नु, तान्दै ल्याउँदा पनि आउँदैन क्या, मान्दैन। अनि यहाँ चाहिँ के हो भन्दाखेरि विरोधीहरूले चाहिँ के गर्छ भन्दाखेरि भ्रम फैलाइदिन्छ। त्यो पार्टी त राईको मात्रै पार्टी हो, त्यो पार्टीमा जानु हुँदैन भन्छ। अनि सिधा सादाहरू डरले पर पर भाग्छन् अनि आउन मान्दैन। तर उनीहरूलाई के थाहा छैन भने यो देश विकास भयो भने हामी सबैको लागि हो। यो देश बनाउनका लागि इमान्दार, नैतिकवान, भ्रष्टाचार नगर्ने व्यक्ति चाहिन्छ, त्यसलाई साथ दिनुपर्छ भन्ने चाहिँ उनीहरूलाई ज्ञान छैन क्या।
अलिक कम भएको हो कि भन्ने हो।
ज्ञान कम भएको कारणले गर्दाखेरि उनीहरू आएका छन्। अनि जातिवादी भनिदिन्छ, तर्सिन्छ भने यी जातिवादी भन्नेहरू चाहिँ महाफटा हुन्, भ्रष्ट ठग दलालका चाहिँ मतियार हुन् यिनीहरू भन्छु क्या म।
यदि जातिवादी भएको हो भने पार्टीमा अहिलेको यो उपसभामुख होइन, अनि जस्तै
हो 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 हो। अब हाम्रोमा खसारे समुदायको संसद भएको छ है। अब यहाँ हेर्नु न, अब के चुडाल भन्ने त हाम्रो उपाध्यक्ष छ है। अब जीवन विष्ट केन्द्रीय सदस्य तथा प्रवक्ता छ। यो राईको मात्रै पार्टी भएको भए उनीहरू आउँथ्यो त, हुन्थ्यो त।
हुँदैन थियो नि त।
आशा लामा उहाँ उपाध्यक्ष छ होइन, उहाँ राई हो त होइन नि। अब तामाङ के तामाङ हाम्रो उपमहासचिव छ समीर तामाङ, उहाँ राई हो त। अनि कसरी जातिवादी भयो? यो फटाहरू क्या।
भनेपछि श्रम संस्कृतिलाई चाहिँ कसरी हुन्छ गिराउनका लागि चाहिँ विभिन्न नामाङ्करणहरू गरिदियो।
गिराउन लागि विभिन्न षड्यन्त्र गरेर सिधा सादालाई भ्रम छरेर पर पर बनाउने काम गरेका छन् कि।
नत्र भने त यो भनेको त तपाईँहरूको त सबै जात मिलेर गएर हामी नेपाली हो भनेर चाहिँ विकास गर्नुपर्छ भन्ने सिद्धान्त बोकेको तपाईँहरूको पार्टी।
हो सबै हो हो हो। हामीलाई त काम गर्ने व्यक्ति चाहियो कि। हिजो हामी एमाले काङ्ग्रेस माओवादीमा थियौँ, त्यति बेला त जातिवादीको ट्याग लागेन।
त्यसमा पनि त
अहिले हामी किन यहाँ लागेका छौँ भन्दाखेरि यसले देश बनाउँछ भनेर हो नि त। हिजो हामीले देश बनाउँछ भनेर ती पार्टीमा लाग्यो, तर तिनीहरू त धोकेबाज रहेछन्, फटा रहेछन्, अपराधी रहेछन् भने आज हामी हर्क साम्पाङको पछाडि किन छौँ भन्दाखेरि यो मान्छेले चाहिँ देश बनाउँछ है भनेर हो नि त। त्यही कारणले देश बनाउने जति यता छौँ, देश नबनाउने जति उता छन्, बिग्रोस् भन्ने जति उता छन्,
बनोस् भन्ने जति यता छन्, यता पनि त के अरे जातिवादी भन्दा भन्दा पनि त यहाँबाट
यता छन्। रोक्न सकेका छैनन्, रोक्न सकेका छैनन्, आइ नै रहेछ।
त्यो उनीहरूलाई मन चाहिँ छ यो त्यस्तो पार्टी चाहिँ होइन, तर भ्रम चाहिँ फैलाउनु पर्छ हो भन्ने खालको उनीहरूको बुझाइ हो।
भ्रम चाहिँ फैलाउनु पर्छ भने फटाहरू हुन् क्या यिनीहरू, फटाहरू, महाफटाहरू।
ठिकै छ राजेशजी, अब कार्यक्रमको हामी अन्त्यतिर आउँ, छोटो मिठो कुराकानी गऱ्यौँ होइन।
हजुर हजुर।
जाँदा जाँदै भनिदिनुहोस् न अबको योजनाहरू तपाईँहरूको के छ?
अबको योजना भनेको हाम्रो देश बनाउने नै हो होइन, साथ दिनुहोस्। यो देशलाई हामी आमूल परिवर्तन गरेर छाड्नेछौँ, भ्रष्टाचारको अन्त गरेर छाड्नेछौँ। यो हाम्रो ठोकुवा हो है। हामी पैसाको लोभ लालच गर्दैनौँ, हामी देश बनाएरै छाड्छौँ।
भ्रष्टाचार
यो हाम्रो प्रतिबद्धता हो। भ्रष्टाचारको अन्त गर्छौँ र गर्दै दिँदैनौँ।
गर्ने बित्तिकै त रुखमा भेट्यो रुखमा बाँधेर मसदलले कारबाही गरिहाल्ने तपाईँहरूको
कारबाही गरिहाल्यो, कारबाही गर्ने हो, कानुनी कारबाही पो पर्छ, भाटे कारबाही मात्रै होइन, कानुनी कारबाही पनि पर्छ।
भाटे कारबाही त छँदै नै छ।
अच्छा, कानुनी कारबाही सिधै हो, कसैलाई माफ हुँदैन।
सिधै इमान्दारका साथ काम गर्नु पर्यो, देश, यो देश मेरो हो भनेर काम गर्नु पर्यो, हाम्रो हो भनेर काम गर्नु पर्यो होइन, यसको माया हुनु पर्यो भनेपछि होइन।
हो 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 हो, त्यो हुनु।
तपाईँलाई कतिको यो देशको माया लाग्छ क्या?
म राजेश खिम्दुङलाई देशको माया लागेर नै होला सायद विदेश नगएको है। यो देशको माया नलागेको भए राजेश खिम्दुङ आज विदेशमा हुन्थ्यो होला होइन। आज सबै कुरा त्यागेर राजेश खिम्दुङले देश बनाउनुपर्छ, समाजलाई सुधार्नुपर्छ, व्यतिथि विसङ्गति भ्रष्टाचारको विरुद्धमा बोल्न सक्नुपर्छ भनेर राजेश खिम्दुङले सबै चिज त्यागेर हिँडिरहेछन्। किन? देश र जनताको माया लागेर होला क्या। सायद पेटको लागि मात्रै सोचेको, घर परिवारको लागि मात्रै सोचेको भए राजेश खिम्दुङ आज खाडी राष्ट्रमा पसिना चुहाइरहेको हुन्थ्यो
आफ्नो पेटको लागि मात्रै हो भने,
होला। त्यही मात्रै सोचेको भए, परिवारको लागि मात्रै सोचेको भए राजेश खिम्दुङ आज नेपालमा हुँदैन थियो, विदेशमा हुन्थ्यो क्या।
तर यो देशको मायाले, यो जनताको मायाले आज तपाईँ यो देश बनाउँछु भनेर अगाडि बढ्दै हुनुहुन्छ तपाईँ, होइन?
हो, देश र जनताको मायाले हो हो, पक्का हो।
भनेपछि जनताको साथ पायो भने अवश्य तपाईँले
जनताको साथ पायो भने साँच्चैमा हामी अकल्पनीय काम गरेर छोड्छौँ। जनताले नसोचेको काम गरेर हामी देखाउन सक्छौँ।
त्यो हुटहुटी तपाईँहरूसँग छ।
त्यो छ, त्यो हृदयमा छ, हामी गर्छौँ।
श्रम संस्कृति पार्टीको हरेक व्यक्तिसँग यो हुटहुटी छ भनेपछि, होइन?
हुन सक्छ, हरेक व्यक्तिसँग त भन्दिनँ, हुन सक्छ हरेक व्यक्तिसँग। त्यो व्यक्ति मध्येको एउटा राजेश खिम्दुङ हो भनेर चाहिँ तपाईँहरूले बुझ्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।